पालिका जाउँ, फेरि बसेर छलफल गरौँ, कहाँ कहाँ के के समस्या सबै साथीहरूको
खोला थुन्न पाइने हो।
अब त्यो मलाई अहिले
विगतमा पनि यही ठाउँमा ठेक्का लगाउने गरेको मैले बुझेको छु हैन। त्यो एक्सेस रोड बनाएको भन्ने बुझिन्छ।
उहाँलाई अलोकेट गर्नुभएको हो होइन, तिनलाई ठेक्काको लागि। अब क्वान्टिटी कति भन्ने त थाहा छँदैछ होइन, 78,000 घनमिटर भन्ने मैले बुझेको छु। यो एरिया उहाँले तोक्नुहुन्छ, कति लम्बाइ, कति चौडाइ, कति गहिराइ होइन, त्यो उहाँले तोक्नुहुन्छ। त्यो बिचमा कति क्वान्टिटी निकाल्न दिएको, आजको मितिसम्म कति निकालियो, अब बाँकी कति छन्, त्यो उहाँहरूले प्राविधिकहरूले भन्नुहुन्छ, त्यो लिनुहोस्, हामीले पनि त्यो लिन्छौँ। अनि त्यसपछि चाहिँ नि हामीले अब बाँकी कसरी जाने त्यो कसरी गर्ने।
यो अनुमतिभन्दा बढी स्क्याभेटरहरू प्रयोग भएको पनि त्यो भिडियोहरूमा देखिएको थियो, त्यसलाई के कारबाही हुन्छ?
त्यो पाइँदैन, त्यो जान्न पऱ्यो, नगरपालिकाले जान्न सबै कुराहरू नगरपालिकाले ठेक्का लगाउने मान्छे, ठेक्काको सर्तहरू त्यहाँ तोकेको हुन्छ, त्यो सर्तभन्दा बाहिर जान दिनु भएन। त्यसको हिसाबले अनुगमन गर्नलाई नगरपालिकाले आफूले पनि अनुगमन समिति गठन गरेको हुन्छ होइन, उहाँहरूले हेर्नुहुन्छ। त्यसपछि केही कम्प्लेन आयो यस्तो भएन भन्यो भने जिल्ला अनुगमन समिति छ, जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा हामी पनि छौँ त्यसमा सदस्य, हामीले पनि हेर्छौँ। हामी अस्ति हेरेर एकपटक आएर हेरेर चाहिने एउटा बैठक बसेर नगरपालिकालाई केही सुझावहरू, सल्लाहहरू, निर्देशन भनौँ होइन, त्यो गइसकेको छ। उहाँहरूले त्यो अनुसार चाहिँ थप सुधार पनि गर्नुभएको होला। अरू बाँकी केही कमजोरी अब केही चाहिँ त्यस्तो देखियो भने फेरि आज हेरेर थाहा हुन्छ होइन, त्यसपछि फेरि करेक्सन गर्नु पऱ्यो भन्छौँ। अब त्यो हिसाबले अगाडि बढ्ने हो, तपाईँहरू पनि हेर्नुहोस् न।
जस्तै नगरपालिकाले कारबाही गर्छ भन्नुभयो, नगरपालिकाको त नगर प्रहरी नै त्यहाँ टिप्पर जाने ठाउँमा बस्नुहुन्छ, त्यही पनि यहाँ तल तोकिएको भन्दा चाहिँ बढी स्क्याभेटरहरू प्रयोग भएको भिडियो सामाजिक सञ्जालमा आएको थियो, तपाईँहरूले पनि देख्नुभयो होला। नगरपालिकाले कारबाही गर्ने भए त नगर प्रहरी त्यहाँ हुँदा त्यति धेरै स्क्याभेटर तल राखेर उत्खनन त हुन्थेन होला,
अनि गर्ने भए त होइन, गर्ने नै उहाँले हो, उहाँले गर्न सक्नु भएन, उहाँलाई अप्ठ्यारो पऱ्यो, केही पऱ्यो, अब चाहिँ सुरक्षाको हिसाबले हामीलाई गाह्रो पऱ्यो, सुरक्षा प्रबन्ध मिलाइदिनु पऱ्यो भन्नुभयो भने हामी सुरक्षा प्रबन्ध मिलाइदिन्छौँ।
त्यही त गर्नु भएन।
गर्ने चाहिँ कारवाही उहाँले नै हो, हामीले होइन।
जस्तो यहाँ के
उहाँले सक्नु भएन अथवा नगरपालिकाको पनि त्यहाँ कहीँ कतै कैफियत देखियो भने मात्रै जिल्ला अनुगमन समितिले थप निर्देशन दिने हो उहाँलाई करेक्सन।
त्यो खोला नै थुनेर चाहिँ एक्साभेटर प्रयोग गरेर खोलाबाट एक्साभेटर हालेर चाहिँ गैंडाकोटको गिटी बालु निकालिरहेको देखिएको छ। खोला थुन्न पाइने हो।
अब त्यो मलाई अहिले ठ्याक्कै खोला थुन्न पाइने हो कि होइन, एक्सिस रोड बनाएको भन्ने आएको छ मलाई होइन। पहुँच मार्ग त चाहियो, जहाँ ठेक्का दिनुभयो उहाँहरूले, ठेकेदारले उठाउने मान्छेले त त्यहाँसम्म पुगेर सामान त उठाउनु पऱ्यो, पैसा तिरेको सामान त होइन, त्यो उठाउनलाई उहाँहरूले पहुँच मार्ग एक्सिस रोड बनाउनु भयो।
हजुर
अब ठ्याक्कै त्यो चाहिँ पाउने हो कि होइन भन्ने कुरो फेरि नगरपालिकाको उसले भन्नु होला।
हजुर।
एक्सिस रोड चाहिँ नि ठेक्का लागेको ठाउँसम्म जान चाहिँ पाउनुपर्छ ठेकेदारले, मेरो बुझाइ त्यो।
जस्तै यो माथिपट्टिबाट नदीको बहावै परिवर्तन हुने गरी ड्यामै लाएर नदी थुनेर उतापट्टिबाट पानी लगिएको छ, त्यसलाई नै एक्सिस रोडै भनेर छोड्ने हो कि के कारबाही हुन्छ?
अब थप त्यो एक्सिस रोड होइन, एक्सिस रोड भनेको अहिले हामी आयौँ नि जहाँबाट, जहाँ यो चाहिँ साइडसम्म आयौँ त्यो चाहिँ एक्सिस।
हजुर।
पालिका जाउँ, फेरि बसेर छलफल गरौँ, कहाँ कहाँ के के समस्या सबै साथीहरूको तपाईँहरूलाई त मैले त अझै यो खबर गर्नको कारण के हो भने कहाँ कहाँ के के कमी कमजोरी भएर रहेछ तपाईँहरूले पनि देखाउनु, सुझाव दिन पाउनुपर्छ भन्ने हिसाबले तपाईँहरूलाई खबर गरेँ। होइन, हामीले त नियमपूर्वक यो नदीजन्य पदार्थ उत्खनन हुनुपर्छ भन्ने विषयमा हामी दृढ सङ्कल्पित छौँ।
तपाईँले यस अगाडि पनि निर्देशन दिनुभयो, सुझाव दिनुभयो होइन, आज पनि कैफियतहरू देखियो, पटक पटक देखिने
नियमपूर्वक। अनि होइन, यसो हो कुरो सुन्नु न, हामीलाई के चाहना छ भने नदीजन्य पदार्थ दोहन उत्खनन गर्दाखेरि नियम विपरीत हुनुहुन्न भन्ने विषयमा त्यत्तिकै सतर्कता छौँ हामी। यो विषयमा हामी 30 गते आइसके पछाडि हामी धेरै कुराहरू अध्ययन गऱ्यौँ। गरिसके पछाडि त्यसलाई कहाँ कहाँ हो भन्ने विषयमा 5-7 वटा टु the point हामीले जस्तै यो खनाइको लेबलिङ हुनु पर्यो भन्ने कुराहरू, बोर्डरिङ स्पष्ट हुनुपर्छ भन्ने कुराहरू, बिल सिरियल्ली हुनुपर्छ भन्ने कुराहरू, नगर प्रहरीको साथमा सके प्रहरी प्रशासन पनि नगरपालिकाको प्रतिनिधि पनि अलिकति सिस्टमली बस्नुपर्छ भन्ने कुराहरू, हामीले यहाँ अलि टिप्पर अलि चाहिने भन्दा बढीको फिलिङ भयो क्या हामीलाई। त्यसपछि यो टिप्पर किन यति धेरै राख्नुभयो भन्ने कुरा पनि हामीले प्रश्न गऱ्यौँ। त्यति बेला उहाँहरूले अन्त खुले होइन प्रमुखी खोला, यहाँ चाहिँ टिप्पर आफ्नै अटोमेटिक हिसाबले आउँछ भन्ने टाइपको कुरा गर्नुभयो। तपाईँहरूले कति हो तपाईँहरूलाई जेन्युन आवश्यक टिप्पर त्यति मात्रै निश्चित राख्नुहोस् है, हामीलाई जानकारी दिनुहोस् भन्ने कुराहरू, विविध कुराहरू हामीले सुझाव सल्लाह दिएका छौँ। कतिपय हामीले अस्ति हेर्दाखेरि यो अलिक लेभलिङ नभएको भन्ने फिलिङ भयो र हामीलाई लेभलिङ गर्नको लागि पनि सुझाव दिएका छौँ। कतिपय होइन अनब्यालेन्स के कहीँ कहीँ खन्दाखेरि तलमाथि कहिलेकाहीँ त्यो मेसिनले खन्दा त ठ्याक्कै नापेरै काटे चाहिँ स्केल त नहुनु पनि सक्छ, त्यो व्यवहारिक कुरा कतिपय हामीले पनि बुझ्नुपर्ने हुन्छ। तर स्पेसियली हाम्रो यो खनाइको लेभललाई चाहिँ राम्रो बनाउनुहोस् भन्दा उहाँहरूले पनि त्यो ठेकदारको यो कन्ट्र्याक्ट मतलब ठेकदारको प्रतिनिधिहरूले पनि त्यसलाई सकारात्मक हिसाबले लिनुभएको छ। कहाँ कहाँ हो हामीले सुधार्नुपर्ने भन्नुहोस्, हामी सुधार्छौँ भन्ने टाइपमा जानुभएको छ। अब यो विषयमा अब अहिले हेऱ्यो नि त, अहिले हेऱ्यो, अब फेरि बसेर के के गर्नुपर्ने निर्देशन नगरपालिकालाई दिनुपर्ने कुराहरू, हामीले सपोर्टिङ गर्नुपर्ने कुराहरू के के गर्नुपर्ने, नदीजन्य पदार्थ नियमपूर्वक तलमाथि नभइकन हुनुपर्छ भन्ने विषयमा जिल्ला अनुगमन समितिको हैसियतले हामी तयार छौँ।
भयो होइन। हाम्रो अनुगमन समिति छ होइन, दुई चरणको उपप्रमुखजीको नेतृत्वमा अनुगमन समिति छ, अर्को निर्देशक समिति छ, समय समयमा अनुगमन गरिरहनु भएको छ। तर आज हामी सबै आयौँ, तपाईँहरू हामीहरू सबै आएका छौँ। यहाँ देखेका कैफियतलाई हामीले अलिअलि तपाईँहरूको अघिल्लो एउटा मिडियामा आएको न्युजको आधारमा हामीले निर्देशन दिइसकेका छौँ। अब निर्देशन नै पालना गरेन भने हामी कानुन बमोजिमको कारवाही गर्छौँ। तर है कैफियत त हजुरहरूले पनि देख्नुभयो, अलिअलि कहीँ चाहिँ गहिराइ अलि बढी भएको देखियो होइन।
कैफियत के देख्नुभयो?
अब त्यसपछि होइन गहिराइ यही छ नि, गहिराइ बढी नभएको होइन, सुन्नु होइन होइन त्यही त एभरेजमा 1 पोइन्ट कति भनिएको छ अरे विज्ञानजी?
गहिराई बढी नभएको ठाउँ चाहिँ कहाँ रहेछ सर? कहीँ चाहिँ भन्नुभयो होइन, उत्खनन भएको ठाउँमा त गहिराई बढी नै छ,
1.5 औसत।
1.5 औसतमा हो। जस्तै यहाँ छैन नि त, त्यता गहिरो भयो, तर पनि धेरै गहिराइ नदीलाई असर गर्ने गरी हामीले होइन यो संरचना नदीकै संरचना विकास गरी धेरै गहिरो खन्न मिल्दैन एभरेज भन्दैमा होइन।
यहाँ त उत्खननै भएको छैन।
एभरेजमा 1.5 हो। अब कार्यक्षेत्रभन्दा थोरै बढी उता सरेको कुराहरू पनि देखियो अलिअलि, तपाईँहरूले देख्नुभयो होइन। अनि गहिराइ कहीँ बढी कहीँ कम भएको देखियो, त्यसलाई एभरेजमा हामी यो सबै समग्र विषयहरू समेटेर हामी निर्देशन दिन्छौँ। फेरि निर्देशन पालना भएन भने हामी कानुन बमोजिम कारवाही गर्छौँ।
अब नारायण नै थुने दाम गरेर ड्याम हालेर।
त्यसो त यो नारायणीको अगाडि होइन, त्यसबारे अघि सिडिओ साहबले नि भन्नुभयो होइन।
नारायणीको बाब नै परिवर्तन गर्न पाइन्छ?
अब यो बहाव परिवर्तन यसलाई भन्न मिल्छ मिल्दैन, टेक्निकल कुरो हो, मलाई पनि थाहा छैन, यो जलस्रोत विज्ञलाई थाहा होला। विगतमा पनि यही ठाउँमा ठेक्का लगाउने गरेको मैले बुझेको छु होइन। त्यो एक्सेस रोड बनाएको भन्ने बुझिन्छ, उताबाट आएको जयसेरी खोला क्रस गर्नलाई एक्सेस रोड बनाएको भन्ने चाहिँ यसलाई एक्सेस सिडिओ साहबले पनि भन्नु साइन त मैले एग्रिमेन्टमा गर्छु।
त्यही त,
अनुगमनको जिम्मा उपप्रमुखज्यूको समिति छ, निर्देशक समिति छ, उहाँहरूले प्रतिवेदन पेस गरेको आधारमा मेयर साहबको आदेश भएपछि कारवाही गर्ने काम मेरो कार्य।
अहिलेसम्म कतिचोटि अनुगमन आएर तपाईँलाई प्रतिवेदन पेस गर्नुभयो त?
अहिलेसम्म छन् हामीसँग अनुगमन छन्, फाइलमा अनुगमन प्रतिवेदनहरू छन्, हामीले दिएका निर्देशनहरू छन् पटक पटक होइन। अनुगमन समितिले दिएका ल्याएका विषयहरू, उठाएका विषयहरूलाई उ गरेर हामीले समय समयमा निर्देशन दिएका छौँ। तपाईँहरूलाई लिएर हिँड्दा पारदर्शी भइन्छ होइन। म किनभने मिडियालाई सँगै लिएर हिँड्नुपर्छ हरेक ठाउँमा जाँदा, हरेक उसमा जाँदा भन्ने म त्यो पक्षमा होला।
अहिलेसम्म चाहिँ हामीले खबर पाएको थिएनौँ।
कम्युनिकेसन ग्याप भयो अथवा के भयो हाम्रो साथीहरूले होइन, लिएर हिँड्न त हामीलाई त यो क्वान्टिटीभन्दा बढी नलाओस्, मापदण्डभन्दा बढी उत्खनन नहोस् भन्ने हो नि त हाम्रो चाहना।
त्यसलाई त तपाईँहरूलाई सँगै लिएर हिँड्दा हामीलाई राम्रो हुन्छ नि त।
जस्तै तपाईँहरूले 4वटा अनुमति दिनुभएको छ, 2वटा जगेडा गरेर 6वटा छ, तर 8-9वटाले चाहिँ मजाले यहाँ उत्खनन गरिरहेको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, त्यही पनि तपाईँहरूले चाहिँ केही पनि देख्नु भएको छैन नि है?
होइन, हामीले निर्देशन दिएका छौँ, त्यो एक दिनको विषयवस्तु, एक दिनको सन्दर्भ रहेछ होइन।
एक दिन होइन त्यो,
होइन, अब यहाँनिर तपाईँले निर्देशन दिने कि कारवाही गर्न सक्ने क्षमता होइन।
कारवाही नै गर्ने, सुन्नु, निर्देशन दिँदा
एउटा एक्सकाभेटरले टिप्परमा दिनमा औसतमा कति माल उठाउँछ?
त्यो टेक्निकल कुरो मलाई थाहा छैन मित्र, सुन्नु न, टेक्निकल विषय हाम्रो प्राविधिकले भन्नुहुन्छ होइन।
किनभने यतिको लाइन छ यहाँ, टिप्पर आफै धेरै छन् भन्नुभएको छ। 150भन्दा धेरै टिप्पर मालहरू छ।
मैले के भने निर्देशन दिने हो पहिले,
जबकि तपाईँको दिनमा मात्रै 150 माल उठेको रेकर्ड देखियो कि राष्ट्रिय अनुसन्धानले केही दिन अगाडि 636को आँकडा निकालेको थियो, यहाँ बसेर कर्मचारी खटाएर।
त्यही त त्यो टेक्निकल सुन्नु होइन, त्यही त त्यो अनुगमन समितिले सुन्नु, अनुगमन समिति सुन्नु न मित्र, होइन, अनुगमन समितिले त्यसको जवाफ दिन्छ, उहाँहरूले प्रतिवेदन दिने हो
यो किन लुकाइयो? यो लुकाएको कहाँ गयो? जवाब दिनु न, यो लुकाएको कहाँ गयो? अनुगमन समितिको संयोजक त हामीसँग भाग्नु बोल्नै चाहनु भएन।
उहाँले त जवाब दिनै चाहनु भएन क्यामेरामा।
होइन। त्यो अनुगमन समितिमा भएको प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नु न।
तपाईँ।
एभरेजमा 1.5 हो उत्खननको होइन। उहाँले अब एउटा फरक होइन, 5 मिटर खन्न चाहिँ खास मिल्दैन होइन।
भन्छ इन्जिनियर साहब गलत हो, 5 मिटर खन्न पाइन्छ भने
एभरेजमा 1.5 हुँदा कहीँ 2 होला, कहीँ 1.5 होला, कहीँ 1 पनि होला। यो पनि हो, यहाँ खने जस्तै देखिन्न, तपाईँहरूले देख्नु भएको छ होइन। त्यो हुँदाखेरि अलिअलि चाहिँ कहीँ गहिरो कहीँ कम गहिरो भएछ। यसलाई हामी चाहिँ निर्देशन दिएका छौँ, निर्देशन पालना नगरे हामी कारवाही गर्छौँ है। ल।
हामीले यो अनुगमन पनि गरिरहेका छौँ अनि के के छ नियमसङ्गत गर्ने हो, गर्ने नै छौँ। अब यहाँहरू पनि सबैजनाले पनि हेरिराख्नु भएको छ। अब सम्झौतामा भए अनुसारको कार्यान्वयन गराउने विषयमा नगरपालिका लागिरहेको छ र अझ केही कमी कमजोरी भयो भने त्यसमा पनि नगरपालिकाले आफ्नो कदम चाल्नेछ।
निर्णय नम्बर 4, उत्खनन क्षेत्रको उत्खनन क्षेत्रमा अवैध भारी यन्त्र तथा ढुवानीका साधन तथा अवैध उत्खननलाई कडाइका साथ नियन्त्रण गर्ने, उत्खननका क्रममा त्यस्ता अवैध साधन तथा उत्खननलाई कानुनी दायरामा ल्याई नियमअनुसार कारवाहीको लागि आवश्यक व्यवस्था मिलाउने, नगदी रसिद नियन्त्रण तथा दैनिक तेरिसलाई थप व्यवस्थित गरी अभिलेख राख्ने व्यवस्था मिलाउने। निर्णय नम्बर 5 थियो। धन्यवाद।
उत्खननकर्ता व्यवसायीले उत्खनन मितिबाट हालसम्म निकासी गरिसकेको नदीजन्य पदार्थको परिमाण यकिन गरी भनेको त्यो नापेर ठाउँ नापेर र नगदी रसिद त्यो चाहिँ रसिद छ त्यो दुईटै मिलाएर भिडाएर है यकिन गरी बाँकी उत्खनन गर्न पाउने स्वीकृत परिमाणको स्तरगत रूपमा पुनः सीमाङ्कन गरी उत्खनन कार्यलाई थप व्यवस्थित पार्ने। ल मुख्य निर्णय।
उत्खनन कार्यालय सीमाङ्कन गर्ने। फेरि आज हामी गैंडाकोट नगरपालिका अन्तर्गत रहेको नदीजन्य पदार्थ विधिवत हिसाबले गैंडाकोट नगरपालिकाले टेन्डरको रूपमा खरिद बिक्री गर्ने प्रक्रिया मिलाएर अगाडि बढाएको कामलाई हामी जिल्ला अनुगमन समितिको तर्फबाट हामी स्पोर्टमा दोस्रोचोटि अनुगमन गरिसके पछाडि हामी त्यो सहभागिताको हिसाबले एक नगरपालिकाका जननिर्वाचित मेयर साहब, उपमेयर लगायत सबै प्रतिनिधि सदस्य पनि थियौँ र जिल्ला अनुगमन समितिबाट पनि हामी सबै सिडिओ साहब लगायत हाम्रो उपप्रमुख लगायत सबै कार्यालयका प्रमुखहरू पनि हामी सहभागी थियौँ र हामीले धेरै कुराहरू त्यहाँ मसिनरी अध्ययन गर्ने अवसर पनि पायौँ र हामीले धेरै कुराहरूलाई व्यवस्थित गर्ने हिसाबले बैठक पनि अहिले बसेर हामीले सुझावको रूपमा निर्णय गरेका छौँ। यो निर्णयलाई हामी कार्यान्वयन गर्ने प्रतिबद्धता पनि छौँ र यसलाई कार्यान्वयन गर्ने विषयमा अझै नगरपालिकाले विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो निर्देशन पनि हो र त्यसलाई अझै कार्यान्वयन गर्ने कुरामा भयो भएन भनेर फेरि हामी जिल्ला अनुगमनको तर्फबाट पनि नियमन गर्छौँ, यसलाई हेर्छौँ। हामी सबैको साझा एउटै धारणा के हो भने नदीजन्य पदार्थ उत्खनन गर्ने सन्दर्भमा नियमपूर्वक हुनुपर्छ भन्ने हाम्रो दृढ अडान छ। हामी जिल्लाको समग्र हेर्दा काउसित यो नगरपालिका गैंडाकोटको सवाल मात्रै होइन। हामी केही समय अगाडि मात्रै पनि अघिल्लो महिनामा मात्रै पनि बेनी त्रिवेणीमा गएर हामी कति घन मिटर समथिङ लाग्छ मलाई 32 लाख हाराहारीको 30 लाख हाराहारीको हामी आफै यही जिल्ला अनुगमन समितिको अनुगमन टिमले त्यो अवैध ढुङ्गा गिटी बालुवा थुपारिएकालाई अनुगमन गरेर जफत गरेर पालिकाको मातहतमा ल्याएर लगभग 30 लाखको हाराहारी होइन सिडिओ सर, त्यो हामीले राजस्व सङ्कलन गर्नमा हामी टेवा पुर्याएका छौँ। हामी केही समय अगाडि हुप्सीकोटमा पनि एउटा क्रसरलाई बन्द गराएर 6-7 महिनापछि फेरि त्यसलाई जरिवाना तिराएर पनि खोलेका थुप्रै जिल्लाका थुप्रै उदाहरण छन्। मध्यबिन्दु पनि त्यस्तै अवस्था हामीले गरेका छौँ। र हाम्रो चाहना, हाम्रो इच्छा के हो भने कुनै पनि पालिकामा नदीजन्य पदार्थ उत्खनन गर्ने सन्दर्भमा अनियमित हुन पाउँदैन भन्ने विषयमा हामी बडो चनाखोताका साथ, हामी गम्भीरताका साथ यो विषयलाई लिएका छौँ। यो विषय हामीलाई कता कता अलि सुन्नमा पनि आयो, सुन्नमा केही बाहिर आइसके पछाडि अनि वास्तवमा त के हो त भनेर हामी अलि सिन्सियरली हिसाबले गम्भीरताका साथ हामी दोस्रोचोटि यही फिल्डमा आएर पनि अध्ययन गऱ्यौँ। हामीले नगरपालिकालाई सुझावको रूपमा लिखित रूपमा पनि दिएका छौँ। कतिपय कुराहरू मेयर साहब स्पोर्टमै गएर पनि त्यो हाम्रो सुझावलाई, हाम्रो निर्देशनलाई आत्मसात गरेर मेयर साहबले पनि त्यो ठेकदारहरूसँग पनि आफ्नो समन्वयकारी भूमिका गरेको, पटक पटक स्पोर्टबाट रिपोर्टिङ हाम्रो प्रमुख अधिकारीलाई, जिल्ला अधिकारीलाई पनि गरेको कुरा हामीले पायौँ। यो विषयमा नगरपालिका पनि गम्भीर छ, हामी सबै गम्भीर पनि छौँ। यो व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यसलाई अझ कतै कमी कमजोरी भएको भए त्यसलाई बुँदागत हिसाबले आज जिल्ला अनुगमन समितिको बैठक गैंडाकोट नगरपालिकाकै हलमा बसेर हामीले लिखित रूपमा निर्णय गरेका छौँ। कमी कमजोरी यदि भएको रहेछ भने पनि त्यसलाई सुधार्ने, यकिन गर्ने, यकिन भाडा बाँकी भएकालाई मात्रै फेरि उत्खनन गर्ने हिसाबले नियमन गर्ने तरिकाले हामीले बैठकमा निर्णय गरेका छौँ। अब
आजको बैठकको निर्णयहरू अलिकति भनिदिनु।
निर्णय त हामीले अब चार बुँदा निर्णय गरेका छौँ, त्यो त हामी तपाईँहरूलाई सुनाइसक्यौँ, अघि पढ्दाखेरि पनि तपाईँहरूले हेरिसक्नुभयो भने त्यसले गर्दा साझा उद्देश्य तपाईँ हामी सबैको सुझाव सल्लाह सहयोगले यो नियमनलाई चाहिँ व्यवस्थित गराउने, नियमपूर्वक गराउने, अनियमित हुन नदिने हामी सबैको साझा यही हो। यसैमा हामी सबैको साथ सहयोग अपेक्षा गर्न चाहन्छु। धन्यवाद। यो बैठक पनि अन्त भएको घोषणा गर्न चाहन्छु।
यो चाहिँ कस्तो भइदियो भने तपाईँको हामीले सूचना गरेको 10 महिना 29 गते हामीले राष्ट्रिय सूचना प्रकाशित गरी यो चाहिँ आय ठेक्काको ठेक्का लगाइयो, जसमा चाहिँ के छ त भन्दा 78,000 घनमिटरको तपाईँको चाहिँ ठेक्का आह्वान गरिएको र गण्डकी प्रदेश आर्थिक ऐनको न्यूनतम तपाईँको चाहिँ कर अनुसार दर अनुसार 1,92,62,880मा हामीले ठेक्का आयोजना गरियो। र त्यो ठेक्का चाहिँ कहिले बिड ओपन भयो त भन्दाखेरि हाम्रो ठ्याक्कै एक महिना पछाडि 31औँ दिनमा ओपन भयो। त्यसमा चाहिँ बिडर्स चारवटा बिडर्सले चाहिँ हाम्रो ठेक्का चाहिँ बिड गरे है। त्यसमा चाहिँ जिम्बल बिल्डर्स अनि त्यसपछि फर्स्ट भयो, उसले चाहिँ कति हाल्यो त भन्दा 3,99,99,999 भनेको करिब 4 करोड, 4 करोड। त्यो चाहिँ हाम्रो 1.5% टिडिएस बाहेकको रकम है। त्यो सहित चाहिँ अनि हामीले उसलाई चाहिँ के गरियो त भन्दा सम्झौताको लागि बोलाइयो। सम्झौताको लागि 1.5% टिडिएस र 13% करसहित र उसले कबुल गरेको अङ्क 3,53,98,230 सहित 4,05,30,976मा गैंडाकोट नगरपालिकाले सम्झौताको लागि उसलाई पत्राचार गर्यो। र सम्झौता पत्राचार गरिसकेपछि सम्बन्धित फर्म तपाईँको चाहिँ 10 गते कार्यालयमा सम्झौताको लागि उपस्थित भयो। 10 गते तपाईँको चाहिँ 1 महिना 10 गते वैशाख 10 गते, वैशाख 10 गते सम्झौता भयो कार्यालय बिच र सम्बन्धित फर्म बिच। अनि त्यही अनुसार उसले 11 गते चाहिँ हामीले कार्यादेश दिए, कार्यादेश पत्र उत्खननको लागि र 12 गतेबाट चाहिँ हाम्रो उत्खननको प्रक्रिया सुरु भयो। र उत्खनन पूर्वको मुचुल्का हामीले यहीँ आएर सम्बन्धित फिल्डमै आएर हामीले चाहिँ चौकिल्ला 4 किल्ला उत्खनन गरेको हामीसँग रेकर्ड पनि छ। र त्यही अनुसार हाम्रो यहाँको स्थानीयको प्रतिनिधिको रोबरमा हाम्रो अनुगमनको नगरपालिकाको अनि प्लस हामीले चाहिँ विज्ञ हायर गरिएको थियो जुन कोअर्डिनेट उस फिक्सको लागि र सम्बन्धित फर्मको प्रतिनिधिसहित राखेर हामीले मुचुल्का उत्खनन पूर्वको मुचुल्का तयार पारियो र त्यस लगतै हामीले उत्खननको लागि इजाजत दियो। र अनि हामीले के गरियो त भन्दा 78,000 घनमिटरको हामीले एकमुष्ट उहाँहरूलाई चाहिँ जुन चलानीको रसिद चाहिँ प्रमाणित गरेर कार्यालयले दियो। र त्यसै लगतै हामीले अनुगमनको लागि पनि सम्बन्धित निकायहरू तत्त हाम्रो चाहिँ जुन जुन निकायहरू हुनुहुन्छ उहाँहरूलाई बोधार्थ दिई हामीले चाहिँ कार्यादेश दियो र नगरपालिकाको मातहतमा रहने अरू समितिहरूलाई पनि त्यही अनुसार पत्राचार मेयर साहबकै चाहिँ पत्रमा चाहिँ आदेश दियो, पत्र आदेश गरियो। र 1/11को कार्यादेश भनिहालेँ, 1/12मा हाम्रो काम सुरु भयो। त्यसपछि हामीले दिएको कार्यादेश पत्र अनुसार चाहिँ के छ त भन्दा 78,000 घनमिटर माल निकाल्ने र त्यसमा चाहिँ भारी यान्त्रिक उपकरणहरूको हामीले डाटा दिए अनुसार I report अनुसार चाहिँ 4वटा तपाईँको काममा लाग्ने र 2टा जगेडा बिग्रिन सक्छ, यान्त्रिक उपकरणहरू बिग्रिन सक्छ भन्ने हिसाबले 2टा चाहिँ हामीले जगेडामा राखिएको थियो।
त्यसरी नै कार्यादेश सञ्चालन भयो। र अब त्यस लगतै अब हामीले यहाँ कतिपय कुराहरूमा दैनिक जस्तो अथवा साप्ताहिक रूपमा हामीले अनुगमन, नगर स्तरीय अनुगमन प्लस अरू जो जो निकाय हाम्रो सम्बन्धित निकायलाई पदार्थ दिएका थियो उहाँहरूको आउँदा अनुगमन गर्दा अनि हामी आउँदा पनि अनुगमन गर्दा पनि हामीले पटक पटक के गरिराख्यौँ भने सम्बन्धित फर्मलाई पत्र परिपत्र गरिराखेको छौँ। भन्न खोजेको प्रमाणित रसिद मात्रै प्रयोग गर्नु है भनेर गरिरह, अन्यथा कानुन बमोजिम अथवा कारबाहीको भागीदार तपाईँ आफै हुनुहुन्छ भन्ने पत्र हामीले दिइरह। अनि त्यसै तोकिएको क्षेत्रभन्दा बाहिर नजानुहोस्, तोकिएको क्षेत्रभन्दा बाहिर जानुभयो भने तपाईँलाई चाहिँ शर्त उल्लङ्घन भएको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही भनेर हामीले उनलाई सम्बन्धित फर्मलाई पत्रचार गरिरह। आवश्यक कारबाही गरिएको भनेर एकचोटि चाहिँ के भयो थियो भन्दा हाम्रो जिल्ला प्रहरी इकाइ हाम्रो गैंडाकोट शाखाबाट चाहिँ हाम्रो इन्सपेक्टर साहबको उसमा चाहिँ परिपत्र भएको थियो, यसरी चाहिँ बेलुका बिहानको समयमा एक्साभेटर र टिप्पर भेटिएको भनेर परिपत्र भएको थियो। त्यही अनुसार उसलाई सम्बन्धित फर्मलाई चाहिँ कारबाहीको पनि हामीले शुल्क पनि लियो र परिपत्र पनि गरियो। अनि त्यसै लगतै अनि मेसिनहरू चेन्ज भइराख्ने, चेन्ज भारी उपकरणहरू बिग्रिने भत्किने अनि अन्त कतै जाने, तिनीहरूको पनि डाटा हामीले चाहिँ उपकरण परिवर्तन भनेर भनियो र सम्बन्धित तत्त निकायलाई चाहिँ हामीले चाहिँ पदार्थ दियो है। त्यसपछि तोकिएको मेसिनरी जस्तो हामी पटक पटक आइरहँदा अब चाहिँ तोकिएको मेसिनरीहरू जुन हामीले कार्यादेशभित्र दिए त्यो मेसिनहरू मात्रै उपयोग के अरे चलाउनु हुन भनेर हामीले उनलाई त्यही अनुसार कार्यादेश दिए र सम्झौताका शर्तहरूको पूर्ण पालन गरी नदीजन्य पदार्थ उत्खनन गर्नुहुन भनेर पनि हामीले सोही जिम्मल बिल्डर्सलाई नै त्यसरी पत्रचार गरिरहेको छ। र अनि योभन्दा अगाडिको 2 महिना 1 गतेको हाम्रो अनुगमन जिल्ला स्तरीय अनुगमन समितिबाट एउटा अनुगमन पनि गर्नुभयो र त्यसको चाहिँ 4 गते हामीलाई परिपत्र पनि गर्नुभएको थियो, यसलाई चाहिँ थप प्रभावकारी बनाउनु भनेर। अनि तत्कालै मेयर साहबले फेरि 5 गते हाम्रो नगरभित्रका निकायलाई जस्तो योजना अनुगमन तथा सुपर्यवेक्षण समिति के अरे हाम्रो नगर को जुन मेन छ, त्यसपछि हाम्रो नदीजन्य पदार्थ बिक्री निर्देशन समिति भन्नेको संयोजकमा पनि पत्र गयो। अनि त्यस्तै वडा स्तरीय र त्यस्तै नगर प्रहरी हामीले सबै चारवटालाई चाहिँ ल आजसम्मको के कति र रिपोर्टिङ कस्तो छ त्यसको रिपोर्ट पेस गर्नुहुन र के कति उत्खनन भयो भन्ने कुरामा चाहिँ रिपोर्ट पेस गर्न भनेर 5 गते नै मेयर साहबले दिनुभयो र हाम्रो 6 गते हिजो नै रिपोर्ट आइसक्यो। हिजोको रिपोर्ट अनुसार चाहिँ हाम्रो हालसम्म चाहिँ अनि यो हाम्रो एउटा कार्यविधिले यो अनुसूची 4 को यो के अरे सङ्घीय कार्यविधि नै हो, मापदण्ड सम्बन्धीको हाम्रो सङ्घीय मामिलाले निकालेको, त्यसको अनुसार चाहिँ हप्ताको चाहिँ प्रमाणित गरेर राख्नुपर्ने भन्ने छ। अनि प्रत्येक हप्ताको चाहिँ हामीले जस्तो हामीले कार्यादेश दिएको 12 गतेबाट भयो, अनि 12 गतेबाट हप्ता हप्तामा चाहिँ हामीले प्रमाणित गरेर राखेको छौँ उत्खननको। त्यसमा चाहिँ पहिलो हप्तामा 9,936 गएको देखिया छ। त्यसमा चाहिँ बाँध एक दिन चाहिँ बाँध फुट्यो, अनि एक दिन चाहिँ काम सुरु गर्दाखेरि लगभग लगभग 2 बजेको थियो, 12 बजेको होइन। अनि अहिलेसम्मको टोटल चाहिँ 49,000 करिब 50,000 आजको मिति हिजोको मितिसम्म उत्खनन भएको छ र हाम्रो 78,000 घनमिटर मध्येमा अब 28,000 करिब 28,000 चाहिँ घनमिटर बाँकी रहेको जानकारी गर्दछु। यो बिलहरू चाहिँ हामीले के गरियो भने सर, हामीले एकैचोटि 6500वटा बिलहरू हामीले दियो होइन, प्रमाणित गरेर दियो सर होइन। तर उहाँहरूको चाहिँ के भएछ त भन्दा बिलहरू सम्बन्धित अडिटरमा राख्ने, अनि उहाँहरूले हामीले पटक पटक उहाँहरूलाई बिल सिरियली चलाउनु, बिल सिरियली चलाउनु भन्यो, तर उहाँहरूले के हुँदो रहेछ भने कहिले 4,000को बिल तर्ने, कहिले 2,400को बिल तर्ने। यो हाम्रो कार्यालय सम्बन्धित कार्यालयमा नि पुगेको थियो होइन, यसरी आयो भनेर हामीले पनि एउटा भिडियो मार्फत जानकारी पाएको थियौँ। र त्यसमा चाहिँ के रहेछ भने हाम्रो यहीँ यो चाहिँ कस्तो कोहेरेन्ट दुईवटा चाहिँ प्यारलली हाम्रो रनिङ प्रोजेक्ट रनिङ भएको एउटा आयोजना काम भइरहने, आयोजनाको काम चाहिँ यस्तो छ, आयोजना काम पाउँछ आयोजनाले त तपाईँको 150 मिटरको होइन, उहाँहरूको चेनेजमा उहाँहरूको सेक्सनमा गर्न पाएन, सेक्सनभन्दा बाहिर 150 मिटरको पेरिफेरीमा हो हो
आयोजनाको काम कहाँबाट कहाँसम्म? त्यहाँ आयोजना त्यहाँबाट यता आउन पाउँछ कि? ठेकेदारलाई ठेक्का पऱ्यो, आयोजनाले आरोप गर्नु होइन। हामीले जुन 9वटा जुन देखाएको छौँ तपाईँलाई, यहाँबाट यहाँसम्मको देखाएको छौँ। अनि लास्टको दुईवटा आयोजनाको भन्ने कुरा हो, त्यो दुईवटा भनेको त्यो उहाँ उताको फरक
आयोजनाको हो हो होइन, उताको दुईवटा होइन, यतापट्टिको दुईवटा चाहिँ आयोजनाले जस्तो अहिले पनि आयोजनाले खोलिरह होइन।
भनेपछि 7वटा त रह्यो नि त यताको दुईवटा भनेपछि त फेरि।
हो त्यो त तपाईँको
निजी व्यक्तिले ठेक्का लिएको ठाउँमा नै आयोजनाले आएर सामग्री झिक्न पाउँछ होइन?
निजी व्यक्तिले ठेकेको क्षेत्रभित्र पाएन, तर अन्यन्त्र जुनसुकै ठेक्काबाट हजुर आयोजनाले झिक्ने त तपाईँको 6 नम्बरमा काम गर्यो भने 6बाट, 7मा काम गर्यो भने 7बाट, 8मा काम गर्यो 8बाट, 9मा काम गर्यो 9बाट।
आयोजना झिक्ने ठाउँ कहाँ हो तपाईँहरूले? आयोजनाले झिक्ने ठाउँ चाहिँ कहाँ हो? जस्तो यो ब्लक चाहिँ तपाईँहरूले ठेक्कामा लाउनु भएको कि होइन?
जस्तो अहिले त्यहाँ गऱ्यो नि हजुर, यो ब्लक ठेक्कामा हो,
त्यो ठेक्कामा गएको कि होइन? अनि त्यहाँबाट आयोजनाले कसरी झिक्यो यही ब्लकबाट?
नै यो ब्लकको ठेक्का गरेको हो, यो ब्लकमा काम गरेको होइन।
तपाईँ भिडियोमा त यही ब्लकमा छ, यही ब्लकबाट नै आयोजना झिकेको देखिया छ भिडियोमा, अनि तपाईँ आयोजनाले कसरी भन्नुभयो?
हो हो, होइन भन्न खोजेको जस्तो अहिले आयोजनाले त्यहाँ खनिरह होइन, अब आयोजनाले त्यो माल कहाँ लख त ऊ उहाँ लगेर थुपारेख। जस्तो अहिले आयोजनाको त्यो पनि आयोजनाकै हो होइन, त्यो आयोजनाको माल उसले के गर्यो त भन्दा यहाँ माथिबाटै निकाल्यो। जस्तो यसको क्षेत्राधिकारभित्र चाहिँ परेन, यसको चेनेजभित्र
भनेपछि यस अस्ति देखिएको 7वटा फेरि 8वटा 9वटा चाहिँ एक्सकेभेटर यहीँ प्रयोग भएको, ठेक्कामा नै तोकिएको भन्दा बढी प्रयोग भएको त हो, किनकि आयोजनाले ठेक्काकोबाट निकाल्न
होइन, त्यो भिडियोमा चाहिँ त्यस्तो देखियो होइन, होइन भिडियोमा त्यस्तो देखियो होला, हामीले नै हेरे हो।
होइन। अब यो नाप्नेतिर जाउँ न होइन।